मेयरले बोलाउनु भयो, म कुरा गर्न आएँ। किन आउनु? म मेयरसँग कुरै गर्न पाउँदिनँ?
कुरा गर्न दिनुहोस् न भैया।
किन यो नगरपालिका हो? नो, हुँदैन।
हामी बोल्नै नहुने हो, हामी नागरिकले बोल्न पाउँदैन।
भयो, बोलिसक्नु भयो त, निस्किनु नि त।
के किन बोल्नु त? किन पुलिस ल्याएको यहाँ? हुँदैन।
मेयर साहबसँग त्यसरी ठाडो ठाडै बात हुन्छ तपाईँ।
कस्तो ठाकठाडो? उहाँले त्यसो गर्न पाउँछ?
भयो, निस्किनु।
तपाईँ हाम्रै करबाट चलिरहनु भएको छ, हाम्रै भत्ताबाट चलिरहनु भएको छ।
सबै नेपाल सरकारको
हामी नागरिकले बोल्नै
हो,
गर्छ ल, निस्किनु न।
हुँदैन।
नागरिकले बोल्न नपाउने भन्ने हुँदैन। म अझै कुरा गर्छु, मेरो कुरा सकिएको छैन।
निकाल,
तपाईँहरू पुलिस आएर मलाई निकाल्ने?
निकाल,
यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन? छोड्नु न मलाई, छोड्नु।
निकाल, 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 बाहिर।
अझै यो किन म नगर किन तपाईँले पुलिसहरू ल्याएर निकाल्नुपर्छ?
यहाँ अरू पनि काम हुन्छ, अरू पनि काम हुन्छ, तपाईँ राम्रो
म निस्किहाल्छु।
मेयरले यसरी पुलिस लगाएर निकाल्ने पत्रकारलाई, यो कहाँको नियम हो?
अरू पनि काम हुन्छ यहाँ। ए बहिनी, यता निस्किनु, बढी नबोल न, निस्किनु
किन निस्किनु? यहाँ नगर प्रमुखसँग कुरा गर्न आएको, उहाँसँग कुरा गर्दा गर्दा किन?
मेयर
नो, हुँदैन।
बाहिर।
म आफै निस्किन्छु, म आफै निस्किन्छु, सबैजना बाहिर जानु, गेट आउट।
जबरजस्ती नगर्नु, जबरजस्ती पत्रकारलाई हात लाउने, पत्रकारलाई हात लाउने,
यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहीँ बस्छु, अझै कुरा मेरो सकेको छैन, चरित्र हत्या भएको छ मेरो।
निस्किने त हो नि यहाँबाट, को चाहिँ बसिरहन्छ र?
निकाल न,
निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्र्न खोज्ने के छ, के कारणले हो?
पुलिस बोलाएर के जथाभावी पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
न हुँदैन, मलाई नछुनु है, हुँदैन। यो मेयरभित्र पसेर अनि बाहिर गएर अनि यहाँ कुरै नसकिकन
निकाल न, निकाल,
बोल्न पाउँदैन
मलाई कुरा गर्न बोलाउनु भएको हो।
निकाल न, निकाल।
निक्लिनु है, निक्लिनु, निक्लिनु, बाहिर बस्नु, बाहिर बस्नु,
किन निस्किनु? किन तपाईँहरूले पुलिस
कुरै
यहाँ अरू काम
ल्याएको दादागिरी शैलीमा?
सकिएको छैन यार, कुरै सकिएको छैन।
ए बहिनी, निस्क सकिसक्यो, निकाल
निकाल, ताम
बाहिर निस्किनु।
न,
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है, म बोल्न आएको, बोल्न पाउँछ।
दादागिरी हुन्छ नि,
हातपात चाहिँ किन गरेको त? हातपात कसरी गरेको राम्रोसँग
राम्रो तरिकाले बोल्ने हो। मेयर साहबसँग त्यसरी नबाज्नु,
किन मेयर साहबले राम्ररी बोल्नु भएको छ?
बाहिर गएर बस्नु, बाहिर गएर बस्नु,
निस्किनु।
किन बोल्नै नपाउने भन्ने हुन्छ? सबैजना बाहिर जानु। पुलिसको दादागिरीमा म निस्किने होइन।
होइन, निस्किनु, निकाल न है।
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ।
निकाल,
सबै बाहिर जानुहोस्, बाहिर जानुहोस्, म आफै निस्किन्छु।
लु निस्किनु,
किन त बाहिर जानु न? किन तपाईँले निस्किनु भन्यो भने निस्किनुपर्छ?
आफै निक्लिनु, आफै आफै
तपाईँहरू पहिला बाहिर जानुहोस्, हामी
कस्तो करले चढेको छ?
आफै निस्किनु, आफै निस्किनु नि त, ल आफै निस्किनु, निस्किनु, बाहिर बस्नु, यहाँ अरू पनि काम छ यहाँ, अरू
नगरपालिकामा आएर बोल्न पाउँदैन? बाहिर जानु सबैजना, म आफै निस्किन्छु। म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो। कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
नो, मेयर साहबले भन्नुहुन्छ नि त मलाई, जानु बाहिर।
ल ल बाहिर निस्किनु, बाहिर निस्केर बस्नु।
बाहिर बसेर
मेयर साहबले भन्नुहुन्छ मलाई, बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि।
एकछिन न, एकछिन बस्नु, उसले कुरा गर्दै गर्नुहोस् न, गर्दै गर्नुहोस्, कुरा गर्दै गर्नुहोस्,
कुरा गर्न बोलाउनु भएको, म जान्छु। हुँदैन,
बोल्दा बोल्दा दादागिरी देखाउनु त भएन नि,
त्यत्तिकै त गर्न पाउँदैन नि त।
गर्दै गर्दै
नैतिकता। दाजु
बोल्नै पो नपाउने, पुलिस ल्याइहाल्यो भने त हुँदैन होला। नगर प्रमुखको कुरा गर्न पाइन्छ।
कस्तो दादागिरी रहेछ।
बोल्ने तरिका पनि हुन्छ,
तपाईँको पनि लेख्ने तरिका हुन्छ मेयर साहब, मलाई चित्त बुझ्दैन।
बोल्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब एकछिन के अरे थाहा भइहाल्छ हामीले।
थाहा होस् न, म त किन डराउने भए आउँदै आउने, डराउने कुरै छैन।
सम्पूर्ण मित्रहरूलाई नमस्कार छ। मित्रहरू, धरानमा घटेको एउटा घटनै भन्छु म चाहिँ, हैन, एउटा नराम्रो खालको घटनै भन्छु। सार्वजनिक सुनवाई हुनु, त्यो सार्वजनिक सुनवाईमा धरानको प्रतिष्ठामा आँच आउने गरी जनप्रतिनिधिले नागरिकता बेचबिखन गर्छन्, सिफारिस गरे अनुसार मोटा मोटा घुस रकम लिन्छन् भन्ने आरोप आउनु, धरानमा चाहिँ नि पहाडतिरबाट झरेका छोरी चेलीहरूले चाहिँ नि देह व्यापार गर्छन्, वेश्यावृत्तिमा लाग्छन् भन्ने खालको आरोपहरू हैन आउनु, र यस्ता कुराहरू चाहिँ नि म आफै तपाईको चाहिँ नि प्रमुख अतिथि रहेको कार्यक्रममा त्यस्तो सवाल हैन, त्यस्तो खालको खुलासा गर्नु, आरोप लाग्नु, जुन कार्यक्रममा चाहिँ नि सुनसरी जिल्लाको सिडिओ, सुनसरी जिल्लाको एसपी हैन लगायतका कार्यक्रमहरू लगायतका चाहिँ मान्छेहरू उपस्थित भएको कार्यक्रममा त्यो आरोप लाग्नु, त्यो अत्यन्त तपाईको चाहिँ नि दुर्भाग्यपूर्ण, खेदजनक थियो। र आम सञ्चारमा मेरै सामुन्ने हैन त्यतिका मानिसहरूको छेउमा चाहिँ नि त्यो लगाएको सङ्गीन आरोपलाई पुष्टि गर्ने प्रमाणसहित आउनु भनेर मैले भन्दाखेरि मेरो कार्यालयमा आएर चाहिँ नि दङ्गा फसाद गर्नु, डाङ डाङ र डुङ डुङ चाहिँ नि हैन उफ्रिनु, कराउनु, अनि मैले प्रहरी बोलाउनु पर्ने बाध्यता हुनु, अनि त्यो प्रहरी बोलाएर उसलाई चाहिँ निकाल्नका लागि, निक्लिनका लागि चाहिँ आग्रह गर्दाखेरि पनि नभएर चाहिँ निकाल्नु पर्ने स्थिति हुनु, त्यो हुने बित्तिकै हैन गृह मन्त्रालयबाट फोन आउनु, अनि यहाँ चाहिँ नि इलाका प्रहरी कार्यालयको डिएसपीलाई होइन सोधिनु, हङ्गामा हुनु पुरा, अनि के भएको छ त भनेर चाहिँ नि यसो के हो भनेर नबुझिकन छानबिन समिति पनि गठन भइहाल्नु है। अनि त्यति नै खेर 5 दलले होइन विज्ञप्ति पनि निकाल्नु, विभिन्न तपाईँको चाहिँ प्रेस चौतारी भन्नेहरूले पनि उहरू निकाल्नु, यी सबै कुराहरूले चाहिँ के को गन्ध आउँछ भने षड्यन्त्रको गन्ध आउँछ है। र मैले तपाईँको चाहिँ नि त्यो खालको अमर्यादित धरानकै तपाईँको चाहिँ नि पुरा प्रतिष्ठा, धरानलाई चाहिँ धरानको इज्जत बढाउनका लागि मैले कति कोसिस गरिरहेको छु होइन। ढुङ्गा बोकेर दुनियाँभरको चाहिँ नि तल्लोभन्दा तल्लो स्तरको काम भनेर मानिने कामहरूलाई चाहिँ मैले होइन सहर्ष स्वीकारेर त्यस्ता काम गरी गरी धरानको प्रतिष्ठा बढाउन खोज्ने। अनि एकजना मान्छेले होइन तपाईँको चाहिँ नि त्यो खालको आरोपहरू लाउने र उसलाई चाहिँ स्याबासी दिने फेरि होइन ठुल्ठुला मान्छे बनाउँदाहरूले पछाडिबाट। अनि तपाईँको चाहिँ नि उसले जुन किसिमको चाहिँ नि नगरको मानहानि गरेको छ होइन र नगरको तपाईँको चाहिँ नि प्रमुखको कार्यालयमा आएर जुन अभद्र व्यवहार गरेको छ त्यसको विरुद्धमा मैले धरान उपमहानगरपालिकाको लेटर प्याडै प्रयोग गरेर होइन गृह मन्त्रालय, तपाईँको चाहिँ नि सुनसरी जिल्ला प्रशासन कार्यालय लगायतका ठाउँहरूमा पत्राचार गरेको छु, तर अझैसम्म होइन। र हिजो मैले एउटा तपाईँको चाहिँ नि जाहेरी पनि दिएको छु, त्यो जाहेरी पनि दर्ता गरेको छैन। अब धरान उपमहानगरपालिकाको प्रमुखले दिएको कुरा नै तपाईँको चाहिँ सुन्दैन होइन भनेपछि एउटा आम धरानीले भनेको कुरा सुन्छ होला त? त्यो चिज छ। र यो सबै कुरा चाहिँ कस्तो छ भने माथिबाट सेटिङ भएर आएको छ। म गृह मन्त्रालय होइन चलाउने हाम्रो रवि लामिछानेजीलाई भन्न चाहन्छु, सन्जिता धमला तपाईँको पार्टीको समर्थक होला सायद, मैले देखेको छु त्यो खालको छैन 10 रुपियाँको विरोधहरू भएको यो त्यो सबै। त्यसले गर्दाखेरि तपाईँको पार्टीको कार्यकर्तालाई जोगाउनका लागि तपाईँले जे गरिराख्नु भएको छ है ल सिडिओले जे गरिराखेको छ यसको परिणाम राम्रो हुँदैन होइन, यसको परिणाम राम्रो हुँदैन। यसले चाहिँ नि अझै अराजकता निम्त्याएर लान्छ होइन। र त्यहाँनिर पुरा दिदीबहिनीको चाहिँ नि एउटा के अरे समूहले आन्दोलन गरिराखेको देखेको थिएँ है। उहाँहरूले लगाएको जाहेरी उप पनि कुनै किसिमको चाहिँ सुनवाई भएको छैन अहिलेसम्म होइन। अब यसरी मुलुक चल्ने हो भने होइन जसले जे भन्दा पनि हुने रहेछ भन्ने खालको हुन्छ, जसले जे गर्दा पनि हुने रहेछ भन्ने खालको हुन्छ होइन। प्रहरीलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ होइन, सिडिओलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ, गृह मन्त्रालयलाई गृहमन्त्रीलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ होइन। विधिद्वारा स्थापित तपाईँको चाहिँ कार्यालयमा आएर तल्लो स्तरका शब्द प्रयोग गरेर होइन एक घन्टा जति तपाईँको चाहिँ होहल्ला गर्ने त्यो खालको चाहिँ सार्वजनिक सेवालाई अवरुद्ध गर्ने मान्छे त्यसलाई चाहिँ तपाईँको चाहिँ कारबाही गर्नुपर्छ कि पर्दैन सरकारले होइन? अब यसरी नै हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउने भन्ने किसिमले तपाईँहरू आउनु भएको छ भने ओके ठिक छ होइन, ठिक छ, त्यो जनताले मूल्याङ्कन गर्छ। होइन रहेछ भने तपाईँहरूले चाहिँ गर्नुपर्ने काम गर्नुहोस् है, नत्र तपाईँहरूको अफिसको तपाईँहरूको पदको कुनै औचित्य रहँदैन होइन। ठुलो तपाईँको चाहिँ देशमा एनर्की हुन्छ है र त्यसले चाहिँ नि राम्रो कुरा निम्त्याउँदैन हेर्नुहोस् होइन, ल एन्ड अर्डर हुँदैन। एउटा विधिद्वारा स्थापित अफिसमा होइन कसरी प्रवेश गर्ने, कसरी बस्ने, कसरी तपाईँको चाहिँ प्रश्नोत्तर गर्ने अथवा आफ्नो कुरा राख्ने है भन्ने एउटा विधि हुन्छ होइन, भन्ने एउटा विधि हुन्छ। आम सञ्चारमा बोलिएको विषयलाई होइन कोठाभित्र अथवा चाहिँ कुनै एउटा चियाको पसलमा त्यसको सुनवाई हुँदैन। आम सञ्चारमा बोलिएको विषयलाई आम सञ्चारमै सुन्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसले गर्दाखेरि यो विषय यो चिज हो। र अब धरान उपमहानगरपालिकाको नगर प्रमुख है मैले चाहिँ नि यो एउटा पत्र पठाएको छु, त्यो पत्र कहाँ हरायो होइन। अब तत्त मान्छेहरूलाई चाहिँ नि मैले होइन न्यायालयमा गएर मुद्दा लगाउनु पर्ने बाध्यताहरू आउँदैन भन्न सक्दिनँ म है। त्यसले गर्दाखेरि ती कुराहरू पनि छन्। अब देशलाई कस्तो तरिकाले लैजाने हो होइन, जसले जे भन्दा पनि हुने, जे गर्दा पनि हुने होइन। अब कानुनी राज्य हो कि यो जङ्गली राज्य हो कि होइन, कि तपाईँको चाहिँ नि एउटा दलको चाहिँ नि कार्यकर्तालाई जोगाउनका लागि सबैजना मान्छे लागेको हो कि होइन। म प्रश्न गर्न चाहन्छु चाहिँ नि मासतिर के अरे मन्त्री बनाउँदाहरूलाई होइन, छक्क पर्छु म त, हाँस उठ्छ बिचरा, के भन्नु। सुशासन र विकास होइन, शान्ति सुरक्षा अमन चैन, अब यसरी नै हुने हो त होइन। जे पाए त्यही भनिदिने होइन, नागरिकताको कुरा, वेश्यावृत्तिको कुरा, यहाँसम्म कि सादा प्रहरी, सादा पोसाकको प्रहरीले लागु औषध बेचबिखन गर्योसम्म भन्यो होइन। सुनसरी जिल्लाको एसपीको नाक दुखेन त्यतिखेर, सिडिओको नाक दुखेन, के भन्नु अब। अलिकति जिउँदो मान्छेहरूले चलाएको मुलुक भए पो हुँदो रहेछ त। अब मान्छे नै अब खोइ के हो के हो हाम्रो त होइन। प्रहरी खुदले लागु औषध बेचबिखन गर्योसम्म भनिदियो, छक्क परेँ म त। कि त अब त्यस्ता बोल्ने मान्छेले प्रमाण ल्याउन नसकिसकेपछि होइन मानसिक रूपमा सन्तुलन गुमेको हो भन्ने कुरा कि त आउनु पर्यो। यदि त्यसो हो भनेदेखि अब मेरो भन्नु केही छैन, हेर्नुहोस्, माफी मिना हुन्छ। होइन भनेदेखि त्यत्रो जिम्मेवार तपाईँको छैन होइन, व्यक्तिहरूको सामुन्नेमा त्यति धेरै सार्वजनिक तपाईँको छैन कार्यक्रममा बोलेका कुराहरूको पुष्टि म माग्छु है, मलाई त्यो चाहिन्छ। सम्बन्धित निकायहरूले तत्त तपाईँको छैन के अरे मन्त्रालय र तपाईँको छैन निकायहरूले काम गर्नुपर्छ, होइन भने होइन यसको परिणाम पनि राम्रो आउँदैन होइन, राज्यको सरकारको औचित्य पनि हराएर जान्छ, समाप्त हुन्छ। सरकार छैन भन्दा पनि हुन्छ, जसले जे गर्दा पनि हुन्छ भन्ने किसिमको तपाईँको चाहिँ बुझाइ हुन्छ र यो बुझाइ नहोस् भन्ने मेरो होइन आग्रह छ, अनुरोध छ। र त्यो मेरो पत्र कता गयो होइन, त्यस उप चाहिँ नि कारबाही तत्काल हुनु जरुरी छ होइन, हुनुपर्छ। यति भन्न चाहन्छु। आवश्यकता परेको खण्डमा फेरि आइन्छ लाइभमा।